हेलो गाइजहरू, अहिले चाहिँ म बल्ल बल्ल हुन्छ नि यहाँबाट यस्तो केही नलाइकन म चढेर होइन ट्याक्क लाएर म चाहिँ यहाँ यो चाहिँ हुन्छ नि यो भ्यू टावरबाट चाहिँ भ्यू हेर्न जाँदैछु। अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीहरू। बाटो चाहिँ यस्तो छ है त, यो चाहिँ भ्यू टावर हो कि, यो भ्यू टावरबाट ट्याक्क हामी चाहिँ भ्यू हेर्न पर्ने हुन्छ है त। ल देख्न सक्नुहुन्छ, आमामा बवाल मजा आयो यार, बवाल मजा आयो, आयो आयो मजा आयो। यो चाहिँ करिब करिब यो हुन्छ नि यो काठमाडौँको धरहरा भन्दा पनि अर्को भ्यू टावरबाट चाहिँ मैले हाम्रो गाउँको भ्यू हेर्दैछु। तपाईँहरू पनि चढ्न मन लाग्यो भने ट्याक्क आउन सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् हेर्नुहोस् दर्शकबिन, यस्तो छ है भ्यू। अनि धरहरा भन्दा अर्को भ्यू टावरमा चढिसकेपछि भ्यू नराम्रो देख्ने भन्ने हुन्छ, त्यस्तो हुँदैन नि फेरि है। करिब अब हुन्छ नि त्यो धरहरा भन्दा अब धेरै अर्को होला के यो चाहिँ अब होइन कडा हो, अब मिलाएर बुझौँ न है। भ्यू चाहिँ अब बवाले देखिन्छ होइन। ल देख्न सक्नुहुन्छ है यस्तो पाराले होइन। ऊ त्यहाँ माथि चाहिँ स्कुल हो होइन। आमामा हेर्नु न भ्यू, आमा कतापट्टिको देखाउँ हो, यस्तो बवाल भ्यू छ कि खतरा देखिरहेछ केटा हो होइन। आमामा ल चारपट्टिको देखाइदिन्छु नि त है साथीहरू। आमामा बवाल भ्यू देखिरहेछ हौ। ल सक्दैन नि फेरि है, खायो खायो खायो। ल ल हेर्नुहोस् हेर्नुहोस् दर्शकबिनहरू, यस्तो छ भ्यू चाहिँ है। यो चाहिँ अब ए मासला के केले टोक्छ चिलाउँछ हो मा कसम यार। त्यही हो दर्शकबिन, यो चाहिँ हुन्छ नि यो भ्यू टावरमा चाहिँ फेरि यहाँबाट लड्यो भने बाँचेला भन्नु पर्दैन फेरि, त्यस्तो छ दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ हिँड्न पर्ने हुन्छ। यहाँ समाउने ठाउँ पनि छैन, केही छैन है फेरि, समाउने समाउने केही छैन यहाँ, ट्याक्क यसरी हिँड्नुपर्छ। ल दर्शकबिन अब के भनौँ, अब तपाईँहरू च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब गरिदिनु होला है। अब त्यही हो, यस्तो छ अब यहाँको नजरा तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ है। यो भ्यू टावर चाहिँ अब धरहरा भन्दा पनि अर्को छ, तपाईँले नपत्याउनु भयो होला। तपाईँहरू पनि यहाँबाट भ्यू हेर्नु होइन, त्यसै पत्याउनुहुन्छ है फेरि। आमामामा। ल दर्शकबिन, तपाईँहरूको रिक्वेस्टमा मैले यो धरहरा भन्दा पनि अर्को भ्यू टावरबाट पनि मैले तपाईँहरूलाई देखाइसकेको छु भ्यू। कस्तो लाग्यो भ्यू तपाईँहरूले भनिदिनु पर्ने हुन्छ। अब तल यो भ्यू टावरमा चढ्नलाई चाहिँ यहाँ टिकट काट्नुपर्छ, त्यतिकै फेरि पाइँदैन है। अब तल फेरि मान्छेहरू वेटिङमा हुनुहुन्छ कि, अब म धेरै बेर यहाँ बसेर पनि हुँदैन। तल फेरि अब ग्राहकहरू अब हुन्छ नि मान्छेहरू वेटिङमा हुनुहुन्छ, नपत्याइ हेर्नुहोस् दर्शकबिन, वेटिङमा बसिराख्नु भएको छ। यी यता पनि वेटिङमा बस्नु भएको छ। यहाँ चाहिँ सेक्युरिटी गार्ड पनि छ है फेरि, किनकि यहाँ टिकट सिकट काटेर यहाँ टिकट देखाएर मात्रै यहाँ यो भ्यू टावरमा चढ्न पाइन्छ। तपाईँले बुझ्नुभयो नि होइन। यो भ्यू टावर चाहिँ अब बनाउन चाहिँ करिब अब धेरै अर्ब लाग्यो होइन। तपाईँहरूले यसो आएर टिकट सिकट काटेर भ्यू हेर्न सक्नुहुन्छ होइन। अनि यो चस्मा कस्तो छ, बवाल छ। मेरो चस्मा कस्तो छ, बवाल दामी छ दामी भन्ने गीत त सुन्यो होला नि। मेरो चस्मा कस्तो छ, दामी दामी। मेरो फरारी ज्याकेट कस्तो छ, दामी दामी। मेरो चप्पल कस्तो छ, दामी दामी। मेरो ट्र्याक कस्तो छ, दामी दामी। मेरो कपाल कस्तो छ, दामी दामी। ल त्यही हो, फाइनली केटा हो। अब यहाँबाट भ्यू मैले देखाउनु जे जति देखाउनु मिल्थ्यो मैले देखाइहालेँ होइन। यो अब यहाँबाट सबै देखायो भने फेरि मान्छे ग्राहक आउँदैन नि त होइन।
त्यो भएर चाहिँ मैले धेरै भ्यू देखाउन चाहेन होइन। तपाईँहरूले यहाँबाट हुन्छ नि त्यहाँ भत्केको रोड पनि मजाले क्लियर देख्नुहुन्छ, उताको अब बाहुन गाउँ पनि मजाले देखिन्छ, उताको मसराङ पनि देखिन्छ, ढाला बेसटाडा त चण्डी भन्ज्याङ सब देखिन्छ। यहाँबाट काठमाडौँ देखिन्छ केटा हो। यताबाट हेर्ने हो भने फेरि यताबाट त हे कहाँ हो कहाँ हो, अब त्यो धेरै उता देखिन्छ कि होइन। ल अब यहाँबाट देखाउन जाँदैछु म फेरि दर्शकबिन। यहाँबाट यत्तिको अब 2x हानिदिएको छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ घरभित्र बसेर के के गरिरहेछ मान्छेहरू सब देखिन्छ है। फेरि देखिन्छ नि फेरि ऊ त्यहाँ ऊ रातो भाले कोया कोया। ल देख्न सक्नुहुन्छ केराघारी पुरै केरै केरा छ कि यहाँ चाहिँ फेरि देख्न सक्नुहुन्छ है। यो चाहिँ धेरै माथिबाट खिचेको, यो जुम गरेर खिचेको हो गाइजहरू होइन। अनि मकैबारी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब ऊ त्यहाँ फेरि अब त्यो नासपतिको बोट हो, यता पनि नासपतिको बोट छ। ऊ त्यहाँ चाहिँ फेरि त्यो लाइनको तारले छोएर चाहिँ त्यो नासपतिलाई छोयो भने चाहिँ करेन्ट लाग्न सक्छ है। ल ठिक छ, हेर्नुहोस् त भ्यू कडा देखिरहेको छ नि त। ऊ भत्किएको त्यहाँ अब त्यो कहिले नबनाउने रोड पनि देखिरहेको छ। अब पारिपट्टिको कुरा गर्नुपर्दा बाहुन गाउँ पुरै देखिरहेको छ। ए मसराङ अब ढाला बेसटाडा पुरै देखिरहेको छ है फेरि। आमामा सक्दैन फेरि सक्दैन। ल दर्शकबिन तपाईँहरूले देख्नु नै भइहाल्यो होला होइन यहाँको भ्यू कस्तो छ। तपाईँहरूले यो भनेको हुन्छ नि यहाँ भ्यू हेर्दाखेरि हुन्छ नि यहाँ चाहिँ अब जिम्मेवारी हुने छैन, फेरि आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला, बुझ्नुभयो नि होइन। किनकि तपाईँ भ्यू टावर पनि चढ्नुहुन्छ प्लस सगरमाथा चढे जस्तै हो कि यहाँ। अब हिँड्नलाई फेरि ठाउँ हुँदैन, एउटा ट्याक्क खुट्टा राख्ने हो यसरी देख्न सक्नुहुन्छ, यसरी राख्ने हो होइन। यसरी बिस्तारै समाउनु ठाउँ छैन, यत्तिकै तपाईँले हुन्छ नि आफ्नो पैतालाले अड्याएर हिँड्न पर्ने हुन्छ यो सगरमाथा चाहिँ फेरि है, बुझ्नुभयो नि होइन। ल दर्शकबिन अब तपाईँहरूलाई मैले देखाइहालेँ होइन। अब तपाईँहरूले अब लाइक कमेन्ट सेयर ए 500-600 जना साथीहरूलाई सेयर हानिदिनु, ए केही हुँदैन, म केही भन्दैन, म रिसाउनेवाला छैन। तपाईँहरूले यसरी हुन्छ नि सेयर गर्नुहुन्छ भने म रिसाउनेवाला छैन। अब ए युट्युबको भिडियो सबै हेरिदिनुहुन्छ भने पनि म रिसाउनेवाला छैन। हेर्नुहोस्, लाइक कमेन्ट सब गर्नु, सब्सक्राइब गर्नु, आफ्नो बाउ आमा दाइ दिदी भाइ बहिनी सबको मोबाइलबाट हुन्छ नि सब्सक्राइब गर्नु। अनि तपाईँहरूलाई कस्तो भिडियो चाहियो त्यो पनि भन्नु, बुझ्नुभयो नि। तपाईँले भने अनुसारको भिडियो म बबाल ल्याइहाल्छु है त। ल अब यहाँ सगरमाथा जस्तै हो नि त यो भ्यू टावर नै होइन। यो भ्यू टावरबाट हेर्दाखेरि अलिकति अक्सिजनको कमी हुन्छ कि, त्यो भएर चाहिँ अलिक कस्तो यहाँ सास फेर्ने गाह्रो गाह्रो भइरहेछ होइन। त्यही हो, अलिक कालो आयो भने चाहिँ अब माइन्ड नगर्नु होला होइन। ल यस्तो पारामा दिउँ न। ल दर्शकबिन हामी चाहिँ अहिले धरहरा भन्दा पनि अर्को भ्यू टावरबाट भ्यू हेरिरहेको छौँ, बुझ्नुभयो नि तपाईँहरूले है। सास फेर्न पनि गाह्रो भइरहेछ, मलाई बोल्न पनि गाह्रो भइरहेछ। अलिकति यहाँ चाहिँ अक्सिजनै लाएर आउनुपर्ने हुन्छ है त। ल साथीहरू भ्यू बबाल थियो है, भ्यू बबाल थियो, बबाल थियो है केटा हो। ल साथीहरू अब चाहिँ म हुन्छ नि यहाँ यो धरहरा भन्दा पनि अर्को भ्यू टावरबाट चाहिँ म ल्यान्ड गर्नलाई हेलिकप्टर मगाएको छु। हेलिकप्टर आउँदैछ होइन। अब अलिकति त्यो अब यस्तो छ नि त, अब यता पो भ्यू राम्रो देखेछ होइन। अब उता अब काठमाडौँबाट आउने हो नि त होइन। अनि काठमाडौँबाट आउँदाखेरि अलिकति त्यहाँ मौसमले गरेर चाहिँ हुन्छ नि एकछिन टाइम लाग्ने भयो। अब त्यो टाइम मसँग छैन साला, झन् हेलिकप्टरलाई हुन्छ नि पैसा तिरेर हुन्छ नि ल्यान्ड गर्नु पऱ्यो भनेको त्यसलाई टाइम लाग्छ अरे होइन। मौसम खराबीले गर्दाखेरि अलिकति टाइम लाग्छ अरे, त्यो भएर चाहिँ म आफै ल्यान्ड हुन जाँदैछु होइन। अब पैसा बढी भयो त्यही भएर अब हेलिकप्टर नै मगाएको, त्यो आउन टाइम लाग्ने भयो, आफै ल्यान्ड हान्न जाँदैछु। अब त्यही त हो नि फेरि अहिलेको अब यो मौसम भनेको फेरि अब अहिले पानी पर्छ, 5 मिनटपछि घाम लाग्छ, फेरि 10 मिनटपछि पानी पर्छ, अनि 15 मिनटपछि फेरि घाम लाग्दिन्छ, फेरि अनि 20 मिनटपछि पानी परिदिन्छ।
त्यो मौसमको भर छैन कि, त्यो भएर नि हो होइन। अब के गर्नु त, अब यो भ्यू टावरबाट झर्न पर्ने हुन्छ है त। ल यस्तो डेन्जर ऊ छ कि फेरि यो चाहिँ सब आफ्नै रिक्समा झर्न पर्ने हुन्छ कि। हेलिकप्टरमा भएको भए अलिकति सजिलो हुन्थ्यो। ल साथीहरू है, ठिक छ ठिक छ ठिक छ। ल अब हामी चाहिँ ल्यान्ड हुन जाँदैछु है। यो चाहिँ हुन्छ नि, यो चाहिँ टप भयो होइन, योबाट पनि भ्यू फेरि बवाल देखिन्छ नि फेरि है। ल नपत्याइ हेर्नुहोस् त, भ्यू एउटै होइन, अलिकति क्वालिटी कम, अलिकति थोरै कम देखिन्छ यहाँबाट चाहिँ होइन। त्यहाँ टपबाट चाहिँ फेरि बवाल धेरै मजा आउँछ कि हेर्नुलाई। अनि ल अब हामी फेरि अब यतापट्टि जाँदैछौँ होइन, सब आफ्नै रिक्समा हिँड्नुपर्छ कि यहाँ चाहिँ। अब हाम्रो ल्यान्ड गर्नुभन्दा अगाडि यो ठाउँबाट पनि बवाल देखिन्छ भ्यू चाहिँ है फेरि। अब यहाँ चाहिँ हुन्छ नि पुरै मान्छेहरू वेटिङमा छ होइन, त्यो भएर चाहिँ म अब धेरै टाइम लगाउन चाहन्न साथीहरू है। तपाईँहरूलाई एउटा कुरा देखाइहालेँ ल। तपाईँहरूकोतिर यसलाई के भन्छ भन्नु त, केरा भन्छ कि नकेरा भन्छ भन्नु त? ल हो, यस्तै केराको बोट हो यो सबै है, बुझ्नुभयो नि होइन। साथीहरू म चाहिँ टपबाट चाहिँ हुन्छ नि यहाँ झरिसक्यो, यहाँबाट पनि यहाँ झरिसक्यो, अब यहाँबाट त्यहाँ झर्नु पर्ने हुन्छ। लगभग 90 फुट ए 90 किलोमिटरभन्दा धेरै तल छ होइन। यहाँबाट चाहिँ म हाई जम्प हान्न लाग्छु। अहिले प्यारासुट खोल्नुपर्ने हुन्छ, नत्र फेरि ल्यान्ड गर्नु गाह्रो हुन्छ नि त होइन। ल अब त्यही हो। अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन भन्न मन लागेको कुराहरू कमेन्ट गर्दै गर्नु होला। अब म चाहिँ यहाँबाट झर्ने त भन्यो होइन, अब यहाँ प्यारासुट फेरि खोलेन भने टेन्सन हुन्छ क्या। अब प्यारासुट चाहिँ खुल्छ कि खुल्दैन त्यो I don't know, थाहा भएन। खुल्यो भने त म बाँचिहाल्यो, भिडियो आइहाल्छ, खुलेन भने चाहिँ म मर्छु नि फेरि। अब यहाँबाट म ल्यान्ड हान्न जाँदैछु, लगभग 80 किलोमिटरभन्दा तल छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, नपत्याए यस्तो छ। ल साथीहरू है, अब चाहिँ म यहाँबाट ल्यान्ड हान्न जाँदैछु। अब मेरो प्यारासुट चाहिँ खोल्नुपर्ने हुन्छ होइन। ल प्यारासुट खुले, खुल खुल खुल, ओइ ओइ रक्षा गरून् भगवान्। हो यस्तो बेलामा भन्नुपर्छ कि ल्यान्ड गर्दाखेरि होइन, जस्तै प्लेनमा नि हुन्छ नि, प्लेन अब उड्ने बेलामा बाद भगवान् मलाई रक्षा गरून् भन्छ, अनि ल्यान्ड हुने अनि भगवान् मलाई रक्षा गरून् भन्छ नि मान्छेहरूले होइन। अब ल्यान्ड हान्न जाँदैछु, ल भगवान् मलाई रक्षा गरून्, म चाहिँ 80 किलोमिटरभन्दा पनि तल ल्यान्ड हान्न जाँदैछु बिना प्यारासुट। खुलेन नि त, बिना प्यारासुट नै हो नि त होइन। अब प्यारासुट अब खुल्छ खुल्दैन हेरौँ है त। ल ल साथीहरू अब खुल्यो खुल्यो खुल्यो, ए बाँच्यो, भगवान् मलाई बचाइदिनु भयो। ल साथीहरू यति हेर्नु त, यहाँ यो थोरै हो त, 80 किलोमिटरभन्दा माथि भ्यू टावरबाट म ल्यान्ड हानिसकेँ भ्यू हेरेर होइन। ल साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै अब हामी यस्तै रमाइलो रमाइलो भ्लगहरू ल्याउनेछु। अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यो चाहिँ अब खासमा भन्नुपर्दा यो चाहिँ मेरो घर हो होइन, घरको धुरीबाट अब भ्लग हानिदिएको होइन। अब सबैले अब हुन्छ नि, अब के भन्ने होइन, अब नेक्स्ट लेभलको ल्याउनु पर्यो भनिसकेपछि अब मैले के गर्नु त होइन। अब नेक्स्ट लेभलको भ्लग कसैले यो धुरीबाट भ्लग हानेको थियो ल भन्नुहोस् त तपाईँहरू नै होइन। अहिलेसम्म हुन्छ नि यो युट्युबमा भएको भिडियोहरू होइन, यो भ्लगरहरू सबैजनाले हुन्छ नि यो धुरीबाट कसैले भ्लग हानेको छ हो, यो धुरीबाट भ्लग हान्ने पहिलो व्यक्ति नै मै हो, सुमन भ्लग्स। यो उमा गिनिज बुकमा लेखाउनु पर्छ है, अरे त्यस्तो हुँदैन नि, लेखाउनु पर्छ यत्रो, अनि धुरी चढिरहेछ अनि गिनिज बुकमा लेखाउनु परेन। ल साथीहरू अब हाम्रो गिनिज बुकमा पनि नाम आउन सक्छ है। फेरि धुरीबाट पहिलोचोटि हुन्छ नि भ्लग हानिरहेको छु है मैले, फेरि धुरीबाट, अन्तबाट होइन धुरीबाट हानिरहेको छु नि फेरि धुरीबाट है। हो ए कस्तो यहाँ फुर्ती दिइरहेको थियो यार, मैले कहाँ धुरी भनिदिएको। यो भ्यू टावरबाट है, भ्यू टावर, यो चाहिँ भ्यू टावर हो, त्यो काठमाडौँको दुईवटा धरहरा भन्दा नि अर्को भ्यू टावरबाट चाहिँ मैले भ्लग हानिसक्यो। अब चाहिँ हाम्रो गिनिज बुकमा नाम लेखाउनु पर्छ, त्यही नि बिना डोरी बिना प्यारासुट है। फेरि भ्लग हानिदिएको। ल साथीहरू, अब यस्तै अब छ, अब जे जस्तो छ त्यही देखाइरहेको छु होइन। लाइफ स्टाइल अब सबै देखाउँछु। यहाँ कपाल बाँधेछ, यहाँ चस्मा लाएको छ, यो बच्चा लाउने चस्मा हो नि फेरि है। यो दारी सारी चाहिँ काटिदिएको के फेरि होइन। अब यी फरारीको ज्याकेट लाग्छ, 750को ज्याकेट। अब यो ट्र्याक चाहिँ अब भन्नुपर्दाखेरि 900मा किनेको होइन। अनि यो चप्पल चाहिँ हुन्छ नि अब यो अब दिदीले किनेर पठाइदियो भनेको थियो, त्यही हो होइन। मेरो भन्नु केही छैन। एउटा त्यो बाइक छ, त्यो बाइक पनि फेरि तिरपाल ओढाएर राखेको छ, सुपर स्प्लेन्डर छ, तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो होला होइन। यस्तै छ, म गरिब परिवारबाट हो होइन। सबैजनाले like comment share and subscribe गरिदिनु होला भन्दै हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। ल लभ you miss you, सबैजनालाई माया छ, आफ्नो फ्यामिलीलाई चाहिँ हुन्छ नि हुँदा नै कदर गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला होइन। आफ्नो बाबुआमादेखि चाहिँ कहिले पनि नरिसाउनु होला होइन। म पनि फेरि कुनै कुनै बेला चाहिँ रिसाइन्छु होइन, तर के हुन्छ भने मलाई अब हुन्छ नि थाहा छ होइन, बाबुआमालाई माया गर्नुपर्छ, हुँदा नै कदर गर्नुपर्छ होइन। तर त्यो नहुँदो रहेछ कि अब जस्तै हुन्छ नि, अब नहुँदा चाहिँ हुन्छ नि होइन, धेरै त्यो भइदिएको भए म यस्तो गर्थेँ उस्तो गर्थेँ होइन। हुँदाखेरि चाहिँ कदर गर्न सिक्नुपर्छ, तपाईँले पनि सिक्नु होला, म पनि सिक्दैछु होइन। म थाहा छ तर पनि हुन्छ नि त्यो हुँदैन भने जस्तो हुँदैन। आफ्नो बाबाआमालाई चाहिँ माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। त्यही हो, पैसाले मात्रै हुन्छ नि माया हुँदैन कि। तपाईँले हुन्छ नि मनदेखि नै हुन्छ नि अब टाइममा फोन गर्नु होला, के गर्दै हुन्छ, कहाँ हुनुहुन्छ, सन्चो बिसन्चो के छ, खाजा खानुभयो खानु भएन, खाना खानुभयो छ छैन, कस्तो छ, त्यो चाहिँ अब त्यसरी पनि माया हुन्छ होइन। अब त्यो सबैजनाले गर्नु होला है, सपोर्ट गर्नु होला। त्यही हो, यस्तै छ। ल साथीहरू, अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। अब आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो भन्न मन लागेको कुराहरू भनिदिनु होला होइन। अब मैले अब यसरी भिडियो बनाउँदा तपाईँहरूलाई के भन्छ, कतिको रमाइलो लाग्यो लागेन होइन। अब तपाईँहरूले हुन्छ नि भाइ यस्तो गर्दा राम्रो हुन्छ, यस्तो नगर, यो गलत हो, यो सही हो भनेर तपाईँहरू नि हुन्छ नि अब मेरै दाजुभाइ बनेर हुन्छ नि गल्तीहरू छुट्याइदिनु होला। मैले कुनै बेला हुन्छ नि अब मुख छाड्यो होला होइन। अब के हुन्छ भने अब त्यो अब जस्तै भिडियो बनाउनु जाँदाखेरि अब त्यस्तै हुन्छ नि होइन, त्यस्तै सिचुएसन आउँछ कि होइन। अनि त्यो भएर पनि अब गइहाल्छ होइन। अब किनकि घरमा हुँदाखेरि सबैको कन्ट्रोलमा हुन्थ्यो होइन। घरबाट बाहिर निस्किसकेपछि के हुन्छ भन्दाखेरि अब साथीहरूले बोलिरहेको हुन्छ, अनि त्यहाँ सुन्दा सुन्दा पनि अब के हुन्छ, अब बोल्ने बानी बस्दो रहेछ होइन। तर अब त्यो भनेको आफैमा कन्ट्रोल हुनुपर्ने हो। तर के हुन्छ अब साथीहरू भाइले बोले ए अँ ए भने बोल्दा बोल्दा नै के हुन्छ त्यस्तो अब बोल्न जान्छ होइन। अब जानी जानी त अब खासै अब बोल्दिनँ भन्छु होइन। कुनै बेला अब त्यसरी अब रफ वर्डहरू आयो भने होइन, भाइ यस्तो बोल्नु हुँदैन है भनेर तपाईँहरूले मायाले सम्झाइदिनु होला, म बुझ्ने ट्राई गर्छु। अब एकैचोटि हुन्छ नि अब वर्डहरू अब छुटाउन अब बोल्न छोड्न नसकिएला होइन, बिस्तारै ट्राई गर्छु है। सबभन्दा राम्रो र सभ्य तरिकाले भ्लग बनाउन सिक्छु, तपाईँहरूले सिकाइदिनु होला भन्दै अब आजको भिडियोबाट हामी बिदा लिन पर्ने हुन्छ है त। ल हस्त, जय नेपाल। सबैजनालाई राम्रोसँग बस्नु होला, आफ्नो बाबाआमालाई सधैँभरि ख्याल गर्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।